गाइज, अफरोडको बाटो सर त्यो माथि हेरौँ त ल, माथि के हो आमा तर्साइदिएर
के यति यो त कति राम्रो हो यो बाटो त। म त यो तलकोहरू डेन्जर तर्सिरहेको नि, के हो जस्तो लागेर।
हन्टिङ हन्टिङ
पुत्ला पो रहेछ यहाँ।
पुरा पुत्ला रहेछ कि त्यो माथिको झन् यो झन् यो झन् आमा दुरुस्तै म त को रहेछ त्यो लाखौँ बुढो आयो क्या।
म त भूतै आयो होला रहेको नि।
तर्साइदियो यसले।
अझ लास्टै थाक्यो यार यो अफरोडमा।
अफरोडको बाटो सरर फस
अघि माथि माथिको बाटो पो देखाउनु पर्छ त है, त्यस्तो खत्तम बाटो।
हामी जाँदै बेला देखाउने हो।
यो बाटो त धेरै राम्रो हो त्योभन्दा त।
यो बाटो राम्रो छ।
50-60
हल्लिन्छ है मोबाइल हल्लिन्छ, यो मेरो गल्ती होइन, रोडको गल्ती हो,
त्यसरी बाजे राम्रो बाटो हिँड्ने।
रामचन्द्रको गल्ती हो।
अझै अलिकति बाटो के गर्ने, सबैलाई राम्रै बाटो हिँड्नुपर्ने छ।
यो त अझै हल्का राम्रो हो, अझै योभन्दा माथि कस्तो बाटो छ अहिले म एकछिन पछि देखाउँछु फर्किँदाखेरि।
त्यो क्यामेरा समात्न नमिलेर हो कि यस्तो बाटो छ अनि मान्छे कन्ट्रोल गर्ने कि क्यामेरा समात्ने, चिप्लो है।
बाटो हेर्दाखेरिसम्म भए पनि यो चिप्लो छ के बाटो।
ल ल हेर त चिप्लेको, पछाडिको टायर त फन्दै नागेछ भने रातो माटो छ। यतिखेर फोन आउँछ कि फेरि म त फेरि बाटो यस्तो छ अनि हिजोको पानीले डेन्जर खोतालेछ बाटो, पर्न पनि कस्तो ठुलो परेको पानी।
यहाँ चाहिँ अलिकति उस बनाएर रहेछ पिच जस्तै
यसलाई ढलान भन्छ है, ढलान।
ढलान बनाइदिएर रहेछ। यत्तिको बनाए पनि सबै ठाउँमा ठिकै हुन्थ्यो नि।
यसरी बाटो बन्यो भने त अनि अर्को वर्ष बजेट कुम्लाउनु परेन। चिप्लो छ है। ल है ल है, हात यस्तो गलेछ कि मेरो। फेरि कति फोन गरेको,
यहाँ पछाडि बसेर समातेर त्यस्तो गरिरहेछ। अफरोड फर्स्ट एक्सपिरियन्स डर भइरहेछ।
फेरि हल्का ढलान आयो। यहाँ पानी हेर्न त्यहाँ भलाएर के सबै हेर्दा
भल्ले पुरा यहाँको माटोहरू पुरै ढलानतिर लगिदिएको छ नि। ल बाटोलाई सर यत्तिकै बाटो भए त ढलान गरेको भए त सबै ठाउँमा राम्रो हुन्थ्यो नि। के गर्ने, यो वर्ष सबै गऱ्यो भने फेरि खान परेन, बजेट कुम्लाउनु परेन।
त्यति साह्रो त नभने हुन्थ्यो, रामचन्द्रले भएर बनाउनु।
अहिलेसम्म के गरेछ त अनि आफ्नो ठाउँमा यो के गरे त, यो के गरे, यो कति वर्ष भयो त्यो राजनीतिमा हिँडेको। अलि राम्रो बाटो अरू केही नगरे नि, बाटो मात्रै राम्रो गरेर भइहाल्यो नि, अरू त के चाहियो र।
यस्तै हो गाइस, सबैलाई बाटो पानी बिजुली को दुःख।
पानी त अहिले राम्रै छ, यताउति गरेर भने जुगाड मेन बाटो भइदियो भए कोही बिमारी हुँदाखेरि
यो 15 मिनट 20 मिनटको बाटो छ, 1 घन्टा लाग्छ।
कति गाह्रो हुन्छ भनेर थाहा छ नि हामीहरूलाई। यहाँ
15-20 मिनटको बाटो हो कि 1 घन्टा लाग्छ।
यस्तो अफरोडमा फोन गर्छ बुढीले पनि।
यो बाटो त अलिकति हल्का राम्रो हो, तर राम्रो भए पनि बाटो चिप्लिने खालके छ।
माथि पो थियो त बाटो त, माथि थियो।
अलि माथि माथि त्यो ओह्रालो झर्दाखेरि त्यो पुली मराङको बाटो होइन, अलिकति माथि, अनि त्यहाँबाट बिलाउनेसम्म पनि अलिकति
बिलाउनेमा त हिलै हिलो,
हिलो हिलो छ। बिलाउनेमा चाहिँ पुली मराङमा अलिकति माथि चाहिँ ढुङ्गै ढुङ्गा चिप्लै चिप्लो त्यो छ कि भन्न जाने। ढुङ्गा त अब जहाँसुकै छ।
पुली मराङ बाटो नराम्रो, बुढो खोलासम्म लफिक र बिलाउनेसम्म चाहिँ हिल्लै हिलो। यो तल लम्सरादेखि मुनि त ठिकै हो नि यतिको त।
पुरै देखाउँछु भनेको यो मोबाइल समात्न सकेको छैन, कहिले यता कहिले उता। मान्छे जगाउने कि मोबाइल जगाउनु भइरहेछ। मोबाइल त अब अर्को नयाँ किन्न सकिहाल्छ, पहिला त मान्छे जगाउनु पर्छ। तर पनि
ल है ल है ऊ
तपाईँहरूलाई पनि देखाउन भनेर भ्लगिङ गरेको अपलोडमा फर्स्ट अनुभव दिँदैछु कस्तो हुँदैछ। फर्स्ट भ्लगै हो अपलोडको, हेरेर साथ सपोर्ट दिनु होला। आफ्नो जिल्लामा के बनाएको यस्तो बाटो कति वर्ष भयो त, 30-40 वर्ष भयो त्यो लागेको राजनीतिमा, अलिक बढी भयो होला। कहिले बनाउने यो बाटो? अब त मर्ने बेला भयो नि हो, मर्ने बेलामा नि के लोभ गरिरहेको होला। कमसेकम एउटा राम्रो काम त गरौँ मर्ने बेलामा, राम्रो काम गरेर जानु, जय जय हुन्छ हो, पैसामा याद हुन्छ। यो बाटो नबनाइकन फक्लक्कै मऱ्यो भने बुढो कसले जय जय गर्छ, थुथु गर्छ फेरि। अहिले त अलि हल्का राम्रै छ यहाँ तल त अलिकति अलि माथि हो नराम्रो, अनि तल हल्का ढुङ्गै ढुङ्गा, तर पनि पिच भएको भयो भने एकदम राम्रो हुन्छ नि त। माथि गाउँको मान्छेहरूलाई चाहिँ हस्पिटलसम्म जाँदा बिराम हुन्छ फेरि।
ए फेरि बर्खामा यस्तै हो यहाँ। अहिले खोतालिसक्यो।
अहिले यो पानी नपर्ने सिजनमा त अब यस्तो छ बाटो, यस्तो खोतालिसक्यो हिजोको अलिकति सानो पानीले। झन् बर्खाको बेलामा झन् कस्तो होला, झन् झरी पर्ने बेलामा झन् पानी नै पानी डेली आउने बेलामा झन् दिनभरि पानी आउने बेलामा।
ल ल ल ल ल के हो यस्तो?
ल के ल झारी झारी ल है, टाउको जगाउनु कि ज्यान जगाउनु भइरहेछ।
अब बाटो नराम्रो बाटो आयो है।
ल अब रातो माटो चिप्लिने बाटो, नराम्रो बाटो आइयो। ए यस्तै छ गाइस बाटो गाउँघरको, के गर्ने यस्तै हो।
अब हाम्रो डेस्टिनेसन पनि आइपुग्नु लाग्यो। बाटो पनि अब यो चाहिँ सबभन्दा यहाँ माथितिर यो तलको चाहिँ सबभन्दा नराम्रो बाटो हो यो। यतिको त्यो ढुङ्गाले के गाडीको लागि त ठिकै छ, तर ढुङ्गा के अलिकति बाइकको लागि यस्तो ढुङ्गा ढुङ्गा हेर्दा अगाडि
सम्मान गर्नु के सम्मान गर्नु हो, बाटो राम्रो बनाइदिएको पो सम्मान गर्नु। तर भेडा त भेडा हो, जनताहरू उसैलाई भोट दिएर जिताउँछ। यसपालि हारेको होइन र?
हार्छ
हारेको जितेको हो।
जितेको।
शेरबहादुर देउवा अनि केपी बा, केपी बा र शेरबहादुर देउवाले चाहिँ हो के यसलाई चुप्प चुप्प बस्नको लागि हो।
ए छोड्दै यस्ता पोलिटिक्स कुराहरू जति चाहिँ गरे पनि केही हुनेवाला।
हामी के के हामी यो गर्छु त्यो त्यो गर्छु, बस राष्ट्रपति भवनमा बसेर साइन गरिदिनु, अ उ गरिदिनु भइहाल्छ नि भनेर राष्ट्रपति बनाएको जस्तो छ। बनाएको जस्तो होइन, बनाएकै हो मिलेर।
कति फोन गरेको यार यो।
नत्र त अब राष्ट्रपति नबनाएको भए त बाहिर बसेर बवाल गरिहाल्थ्यो नि, यो भएन त्यो भएन, यो गरिस् त्यो गरिस्। उसलाई अहिले आनन्द छ, राष्ट्रपति भवनमा मजाले बस्न पाएको छ, सेलेरी खाएको छ, जनताहरू मर्ममा परेको छ, उसलाई के थाहा छैन। यस्तो बाटोमा उफ्रिँदै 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 हिँड्नु परेको छ। बिरामी यस्तो ठाउँमा बिरामी बोकेर कसरी जानु, नभएको बिरामी पनि बिमारी हुन्छ। बाटो त हालत यस्तो छ। ल ल ल ल, यो बाटोले हल्लाएको है, मैले हल्लाएको होइन, यो खोला सुकिसकेछ।
तर हाम्रो त्यो
अफरोडको पहिलो अनुभव हो।
माथि गाउँमा जत्रो पानी पऱ्यो है, यहाँ त अझै के हुन्थ्यो, अलिक हल्का पऱ्यो होला।
यता बेसीतिर हल्का कमै कम परे जस्तो छ। आइपुग्यो ढाडफेदी।
आयो।
यो ठाउँ के भन्छ यो?
यसलाई पनि ढाडफेदी नै भन्छ, माथिल्लो ढाड भन्छ यसलाई, माथिल्लो ढाड। तल गएर चाहिँ तल गएर सुन्दर बस्ती।
खोला छ यहाँ यता तल। ठोकियो रामचन्द्रको बाटोमा बाइकै ठोकिन्छ।
कस्तो ठोकियो यार।
यी खोला सुके खाले बर्खाको बेलामा
यो हाम्रो माथिल्लो ढाडको यी
माथिल्लो ढाडफेदी है यो चाहिँ है।
ल हेर, ग्राउन्ड फुटबल ग्राउन्ड दामी छ नि,
ग्राउन्ड, गल ग्राउन्ड।
कोही खेल्दैन र पो त।
ढुङ्गा छैन रहेछ, राम्रो रहेछ ढुङ्गा नभएपछि ग्राउन्ड।
ढुङ्गा छ नि बिच भित्र भित्र।
ऊ यहाँ रहेछ बिचमा, उता चाहिँ रहेछ ढुङ्गा। टिप्परले डाइफ हान्दा चाहिँ अलिकति खोला सुकेको छ अहिले।
आया हो।
धान काटेर भ्याइसकेको छ क्या हो।
अँ
भैँसी खेल्ने टोलो
यहाँ ब्याडमिन्टन कोर्ट पनि छ तर खाल्टोमा छ कि, हामी ब्याडमिन्टन पनि खेल्छौँ।
जब 120 जनामा टोले नै गाली गरेर
कति बज्यो?
बज्यो होला नि 9।
9 त बज्दैन होला।
यो बाटो त ढाड फेरि आएर अब तल्लो ढाल फेरि जाने।
सुन्दर बस्ती। खाना पकाउँ कि भनेर फोन गरेर गऱ्यो होला तेरो भाउजूले। यस्तो अफरोडमा कसरी फोन उठाउनु?
बर्खाको बेलामा पानी सुक्यो भनेर भन्थ्यो नि मैले। बर्खाको बेलामा त पानी टन्नै आउँथ्यो नि यहाँ।
यहाँ हेर यत्रो ढुङ्गा निकालेको यहाँ, यहाँबाट यो बाटो हो, नत्र कस्तो थियो यो बाटो।
अहिले त पानी सुकेको छ। बर्खाको बेलामा त पुरा रोडै पुरा भरिन्छ ऊ पुरा।
त्यो ए यहाँ त तर्नै सक्दैन नि मान्छे, कत्रो हुन्छ। माथिको माथि तलको तलै हो कि यहाँ त बर्खाको बेला। के गर्ने, पुल छैन।
घर
अँ देखाइदियो नि यहाँ पनि।
आइपुग्यो है दाइको घर। ढाड फेरि भन्ने ठाउँ चाहिँ यही हो।
हाल
हजुर नमस्ते।
रेस्पेक्ट रे रेस्पेक्ट। ए
ल गाछ आइपुग्यो। बाटोको गन्दाङ गुनुङ गन्दाङ गुनुङ बाटोले गर्दाखेरि
ओहो मैले त कता कता देखाएँ यहाँ।
बाउजू हुनुहुन्थ्यो दोकान
त्यो भाउजूलाई पनि देखा, भाइरल बना।
देखाइदिएको थियो त, देखेको थिएँ।
हाँ ओहो यहाँ त माइक पो।
कहाँ गयो त्यो फुच्चीहरू? तिनीहरूलाई नै भाइरल बनाइदिनु पर्छ।